सुम्निमा पारुहाङलाई शिरमा राखी आज पुर्खाकै माया झर्छ आशिषकै साथ।
ढुङ्गा जस्तै अडिग रहोस् सम्बन्ध यो, देउता साक्षी बन्दै जाओस् जीवनको बाटो।
छोरी चेलीलाई बाटो है खोल्यौँ आज, दुमी राई संस्कारले बाँध्यौँ सुमधुर साथ। आँसु र हाँसो मिसिएको यो घडीमा आशीर्वाद बर्सियो सारा कुल घराना।
जन्मघरको माया अब सम्झनामा बसोस्, नयाँ घरको आँगनमा फूल जस्तै फुलोस्। सासू ससुराको मायामा बुबा जस्तै शुभकामना दिन्छौँ सबैले हात जोड्दै। छोरी चेलीलाई बाटो है खोल्यौँ आज, दुमी राई संस्कारले बाँध्यौँ सुमधुर साँझ।
सुम्निमा पारुहाङको छत्र छायामा सुख शान्ति रहोस् सबै तिम्रो जीवनमा।
पुर्खाकै आशीर्वाद आकाश जस्तै फराकिलो, मायाको डोरीले बाँधियो यो मनको मिलन।
संस्कारको बाटोमा हिँड्दै जाऊ सधैँ, सत्य र भरियोस् तिम्रो प्रत्येक क्षण।
सुम्निमा पारुहाङलाई शिरमा राखी फेर छोरीलाई बिदाई गर्‍यौँ आँसु झर्दै हेरी।
दुमी राई संस्कार सधैँ साथमा रहोस्, तिम्रो जीवनमा सधैँ उज्यालो फैलियोस्।
छोरी चेलीलाई बाटो है खोल्यौँ आज, दुमी राई संस्कारले बाँध्यौँ सुमधुर साथ। आँसु र हाँसो मिसिएको यो घडीमा आशीर्वाद बर्सियो सारा कुल घराना।
त्यसमै ढोक्नु, त्यसमै ढोक्नु। ए बाबा, त्यसमै ढोक्दा हुन्छ। जोडी चाहिँ राख्नु पर्यो, जोडी चाहिँ राख्नु पर्यो। जोडी राखेर ढोक्दा भइहाल्यो।
यो हुँदैन, यो गोटै पछि होइन, जोडी राख।
बास।
त्यही त भनेको त।
त्यही हो रित। तिमीहरूले रित गर्नु खोजेको कि तिमीहरू फाल्टो फाल्टो गरेको हो? शिर उभाउने त्यहाँ राख।
अब माउली रित त अब पछि बिहामा।
ए बाबा, यो एउटा शिर उभाउने रित ठिकै छ।
आमाहरूको शिर चाहिँ यस्तो ठाडो
होस् भनेर होइन।
त्यहाँ राख।
छुने हो ठुलो माइजूलाई ढोक्ने हो, छुने हो सानो मामालाई ढोक्ने हो।
यो चाहिँ नपर्ने पनि थियो, तर तपाईँहरूको
आइपुगेको कारणले गर्दा, नत्र हामीलाई अहिले यो राख्नु जरुरी छैन।
तपाईँहरूलाई पछि बिहेमा चाहिँ अनिवार्य राख्नुपर्छ।
त्यतिखेर त रित चाहियो, राखेको, त्यतिखेर त रित चाहियो, हामीलाई माउली रित चाहियो।
टाढोबाट आउनु भयो सुँगुरको चाहियो।
त्यो माउली रित चाहिँ के हुन्छ त्यतिखेर बताउँछ। माउली रित चाहिँ के हुन्छ त्यतिखेर बताउँछ, डिमान्ड हुन्छ
सिम बेगर नदी बग्दैन, त्यही भएको कारणले उहाँ सिम भएको कारणले
त्यति बेला चाहिँ कस्तो सुँड खडिएको सुँगुर चाहिन्छ त्यति बेला।
हामी त खुट्टा अरे नि त हामी।
त्यो त्यो मामा माइजूलाई दिइहाल। ल माइजू कहाँ यस्तो खुसियालीमा रुनु हौ?
ल अब हामी चाहिँ खानातिर निस्क्यौँ। ल अब तपाईँहरूले पो भन्नु पर्यो।
बिदा माग्दैछ उहाँ। आउनु दाइ।
बिदाबारी माग्दा त तपाईँहरूलाई त गाह्रो छ हौ। 3-4 लाख रे पैसा राख्नु।
3 र 4 5।
त्यसो भने अब राख्नु त पऱ्यो, हुनु पऱ्यो, के गर्नु?
अनि पैसा छ छैन?
हजुर, मगाउने नि अब के गर्नु, त्यत्रो बोकेर हिँड्दैन।
बियर पर्दैन पर्दैन अरे उहाँलाई थाहा
तपाईँहरूले अब कारबाही गर्नुहोस्, त्यसको प्रति जवाब हामी दिन्छौँ।
यता यता ओ
होइन, उहाँलाई होइन कि उहाँले भन्नुहुन्छ होला। ठिकै छ,
तपाईँहरूले बिदा माग्दै हुनुहुन्छ नि त।
ल हजुर,
हजुर, हजुरहरूले छोरी चेलीको बाटो खुलिदिन्छौँ। हजुर,
यता यता आउँदैछ, मैले भनेको रेडी हुँदैछ।
पखौ है हाम्रो खोइ
मुख्य कुरा त हजुरहरूले बाटो खुलाइदिनु पर्यो हाम्रो। हजुरहरूले हामीलाई बाटो खुलाइदिनु पर्यो। अब कस्तो कसो सुविधा असुविधा के के भयो कसो बोलियो होला, माइनस भयो के के बोलियो होइन हजुर,
हजुर, होइन सब ठिक भयो हजुर, सब एकदम गुनासो कुरोहरू केही छैन, सब एकदम राम्रो भएको छ।
गल्ती पनि हामीहरूबाट केही त्रुटिहरू तलमाथि कमी कमजोरीहरू भयो होला है। त्यसमा अब तपाईँहरूले पनि हुन त नयाँ मान्छेहरू तपाईँहरू हुनुहुन्छ, हामी त यहाँ स्थानीय वासीहरू हुँ, हाम्रोबाट कमी कमजोरी भयो होला, त्यसमा तपाईँहरूले आफ्नो मनमा नराखिदिनु होला। आजकै यसैमा हामीले तपाईँहरूलाई हामीले मजाले एकदम हाम्रो हृदयबाट हाम्रो छोरी ज्वाइँ तपाईँहरूलाई हामीले एकदम मजाले बाटो खोलिदिएको छौँ। तपाईँहरू अब आउँदै जाँदै गर्ने तपाईँ हाम्रो एउटा राम्रो सम्बन्ध बनिएको छ होइन। तपाईँहरू कहाँको? झापा पऱ्यो होइन, झापा मोरङै हो, हामी यता सुनसरीको।
यति राम्रो सम्बन्ध बसिरहेको छ, अब यस्तै बस्दै जाओस्, आगामी दिनमा पनि अझै सम्बन्ध जोड्दै जाउँ, कोसिस गर्दैछौँ हामीले है।
हस् हजुर, ल है, यसमा एकदमै ल हजुर, हामी नमस्ते, ल।
बिदारी भन्दाखेरि
ल हाम्रोपट्टि गरेर राखिदिन्छ।
माइती घरको त मतलबै छैन, कस्तो हतार हो? माइती घरको त मतलबै छैन त खोइ। माइती घरको त कस्तो मतलब नहुनु त।
अनि गर्नुपर्ने त त्यही हो नि।
त्यही हो।
अर्को छोरी चेली ल्याउँदा अब घर त उसले आफ्नो स्याहार राख्नु पर्यो।
हिजोसम्म हाम्रो छोरी चेली थियो, तपाईँ हजुर गइसकेपछि
गल्ती सल्ती माफ गरिदिनु होला, जो भनियो आइयो बोलियो होइन,
फेरि फेरि हामी आइराख्नुपर्छ हजुर।
हजुर हजुर, त्यही त छँदैछ फोनबाट अब होइन बातचित गर्नु जानु पर्छ।
गिलासहरू लिएर यसो गर्नु है।
गिलास लिएर बाँड्नुपर्छ है, सबै तुम्चा गर्नुपर्छ।
ल हजुरहरूले साँगो थाप्नुभयो,
राईको तुम्चा भन्छ।
साँगो थापेको छैनौ,
पुल थाप्नुभयो, तर सक्सेस भयो भएन। तर यो पुलमा साँगोमा हामी तर्नु सक्छौँ,
सकिन्छ, तर्न सकिन्छ।
यो यो साँगोमा पुलमा हामी पनि तर्नु सक्छौँ।
एकदम ताला चाबी छैन रहेछ हजुर, ताला चाबी।
तर यो पुल साँगो अहिले जसरी थाप्यो त्यसरी भोलि हामीलाई पनि, हामी हजुरहरू तरेर आउनुभयो, हामी पनि त्यो ठाउँमा तर्दाखेरि
हामीलाई कुनै असुविधा नहोस्।
होइन एकदम
हामी पनि तपाईँहरूको ठाउँमा आउँदा जसरी हजुरहरूलाई सजिलो गरेको छौँ, हामीलाई पनि त्यो हुनुपर्छ हजुर है।
त्यसरी नै हुन्छ।
यो हजुरले भन्नु, यो भन्नुअनुसारको फलै रोक्छ।
कसलाई रोक्नुहुन्छ ल?
सजिलो गरेपछि हामी सजिलो गर्छौँ नि त।
हामी भेलमा नाम फाल्नु सक्छौँ नि फेरि।
पहिला छेकिदिने भनेपछि त।
तर हामी पौडिनु जान्यौँ भने तपाईँहरूले निकाल्नुपर्छ।
ढिलो भइसक्यो।
हामी छौँ भन्नु न, हाम्रो पनि छ छोराछोरीहरू होइन।
हाम्रो पनि छ छोराछोरी हो काकाले। मामा हामी त आज साँगो थाप्दैछौँ, भोलि त फेरि त्यो ठाउँमा साँगो भत्काइरहेको
साग भत्काउनु हामी त्यही हो।
बाँड्ने मान्छे छैन हाम्रो, यो बाँड्ने उठाउने मान्छे छैन कोही।
हामी जोडेर जाउँ, जोडेर नजाउँ कहिले पनि होइन, कहिले नजाउँ, जोडेर जाउँ।
तपाईँहरूले बाँड्नु न, त्यो तपाईँहरूको बाँड्ने हो, गिलास दिन्छ कति के हो त्यो त उम्लेको रहेछ।
माइजू
त्यो उम्लेको छ क्या, त्यो फिस मात्रै भयो।
चेली, हाम्रो चेली बिदाईको बेला। यता हाम्रो गङ्गा चेली पुरा बहिनीलाई जिस्काएको चाहिँ।
तपाईँ रुन्न, दाइ रुन्छ।
बाघको मुटु हो क्या।
दाइ त रुइसक्यो, दाइ नै रुइसक्यो,
भन्नु त।
आँखा रातो भइसक्यो।
अलरेडी खाएको छु मैले, फेरि खानुपर्छ।
दाइको मन भारी भइसक्यो त।
दाइ प्लिज,
हजुर दाइ प्लिज प्लिज दाइ, आज केही पनि हुँदैन क्या।
नरुनु है दाइ,
भित्र छ होला।
यहाँ चाहिँ फेरि
कसरी हो?
होइन।
देखाउनु पर्छ त्यतिकै।